Good news सधैँ on. Brought to you by Ncell.
शिकारका लागि नेपालमा एक मात्रै क्षेत्र छुट्याइएको छ, त्यो हो ढोरपाटन शिकार आरक्ष। पेशेवर विदेशी शिकारीहरूका लागि विश्वमै प्रख्यात छ ढोरपाटन। यहाँ लिखित अनुमति लिएर तोकिएको समय र क्षेत्रमा नाउर, झारल, रतुवा र बँदेलको शिकार गर्न पाइन्छ। यो आरक्ष यिनै वन्यजन्तुको शिकार गर्नका लागि विश्वमै एक प्रमुख गन्तव्यकै रूपमा चिनिएको छ। साहसिक शिकार खेलका लागि यो प्रसिद्ध मानिन्छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले शिकार गर्नका लागि न्यूनतम राजस्व निर्धारण गर्ने गरेको छ। हाल नाउरको 1,50,000 र झारलको 75,000 न्यूनतम राजस्व तोकिएको छ। बोलपत्र बडाबडमा शिकार गर्ने कम्पनीले न्यूनतम भन्दा धेरै मूल्य बोल कबोल गर्ने गरेका छन्। कस्तो छ शिकारको अवस्था? गत वर्षको सिजनमा बोलपत्र बडाबडमा अधिकतम एक नाउरको शिकार गर्न 23 लाखसम्म कबोल गरियो। झारलको हालसम्म 100 भन्दा बढी गत वर्ष अधिकतम 18 लाख बोल कबोल गरियो। अघिल्लो आर्थिक वर्षमा 19वटा नाउर र 11वटा झारलको शिकार अनुमति। यसबाट कुल 4,26,88,700 राजस्व आम्दानी। आरक्षमा घारल र थार भए पनि साइटिसको अनुसूचीमा समावेश भएका कारण यी वन्यजन्तुको शिकार खेल्ने अनुमति दिने गरिएको छैन। ढोरपाटनमा कसरी गर्ने शिकार? शिकार गर्नका लागि शिकारीलाई 14 देखि 21 दिनसम्मको समय प्रदान। शिकारीले अनुमति प्राप्त बन्दुक आफ्नो देशबाट ल्याउने र त्यसैले शिकार गर्ने। शिकारीका लागि प्रदान समय अवधिमा 25 देखि 30 जना सहयोगी टोली खटिन्छ। हेलिकप्टरबाट गन्तव्यमा जानुपर्ने, 2 दर्जन बढी व्यक्तिको सहयोगी समूह आवश्यक पर्ने। निकै दुर्गम भएकाले यहाँ शिकार गर्न खर्चिलो छ। नाउरको तौल औसतमा 70 केजी भन्दा बढी। शिकारीले शिकार गरेपछि वन्यजन्तुको आखेटो, पहरा, सिङ, छाला र खुर कानुनी रूपमा व्यवस्थित तवरले आफूसँग लैजान्छन्। शिकार गरिएको वन्यजन्तुको मासु जंगलमा समूहमै खाने र अन्य फोहोर गाड्ने। यो वर्ष पहिलो सिजनमा कति कोटा? यो वर्ष पहिलो सिजनका लागि 24 नाउर र 16 झारलको शिकार गर्ने कोटा। आरक्षमा 2 सिजनमा शिकार खेल्ने व्यवस्था। पहिलो सिजन असोज कार्तिक र दोस्रो सिजन चैत वैशाखसम्म। बुढो उमेरको भालेको मात्र शिकार गर्ने। करिब 12 वर्षभन्दा बुढो उमेरका भालेको आंकलन गरी टेलिस्कोपबाट हेरेर पहिचान निश्चित गरिन्छ। विक्रमसम्म 2044मा स्थापना भएको यस आरक्षको क्षेत्रफल 1325 वर्ग किमी रहेको छ। रुकुम पूर्व, बागलुङ र म्याग्दीका केही भागमा आरक्ष फैलिएको छ। यस आरक्षमा 32 प्रजातिका स्तनधारी जनावर पाइन्छन्। प्रमुख जनावर नाउर, झारल, थार र हिमाली भालु हुन्। यहाँ दुर्लभ एवं संरक्षित पंक्षीको सूचीमा परेका डाँफे, मुनाल, चिर लगायत 164 प्रजातिका चराहरू पाइन्छन्। वन्यजन्तुको सदुपयोगका साथै संरक्षण होस् भन्ने हेतुले यस क्षेत्रलाई शिकार आरक्ष बनाइएको हो। न्यूज 24 टेलिभिजनका लागि एजेन्सीको सहयोगमा ब्युरो रिपोर्ट।